पसिना पानी त पछिको लागि हुन्छ क्या, पछि जस्तै
के भन्छ सीता हस्पिटलमा
हामी चाहिँ यहाँ आइपुग्यौँ। 15 मिनट हिँड्दा सास फेर्न गाह्रो भयो। Radhe Radhe everyone, welcome back to our vlog.
our channel.
Channel त मेरो मात्र हो नि त। सो है, आज चाहिँ हामी जाँदैछौँ घर। बर्खा लागे सँगसँगै गाडी पनि जान छोडिसकेको छ हाम्रो गाउँतिर भने चाहिँ यहाँदेखि हामी चाहिँ हिँड्दै जानुपर्ने सिचुएसन छ। अनि एकैचोटि भिडियो पनि मैले यहीँ दोभान आइपुगेपछि नै स्टार्ट गरेको के, उताको गाडीमा काचा कुचो झ्याउ लागेर। अनि अब हामी जान्छौँ, अनि सम्भव भएसम्म खोलामा अलिअलि भ्लगहरू बनाउँदै जान्छौँ। हजुरहरू सबैलाई त थाहै छ। यसो धमिलो खोलामा नतर्नु भनेको थियो, अब हामी तरिहाल्यौँ। सरङ्गेको खोला हो यो चाहिँ। अहिले लड्यो भने के गर्ने? गाइस अब त्यही हो, हाम्रो अवस्था गम्भीर छ, डेन्जरस छ। देख्न सक्नुहुन्छ चौकी डाँडाको बाटोहरू त्यतिसम्म बिचोक भएछ भने। ल अब हामी ठाउँ ठाउँमा गएर अलिअलि अपडेट गर्दै गर्छौँ हजुरहरूलाई।
घर देखाइदिन्छु न।
अहिले 3:15 भएको छ भने हामी घर पुग्दाखेरि कति बज्दो रहेछ त्यो पनि हेर्छौँ। यो अवस्था यस्तो छ। चप्पल, मेरो चप्पल देखाएको छ, हेर त, हाम्रो चप्पलको अवस्था यस्तो छ, फ्ल्याट फ्ल्याट, त्यसको त्यस्तो छ।
खोइ के थाहा देखिया छ। मेरो त राम्रै छ है, मेरो त राम्रै छ। 500 तिरेर किनेको मैले।
मेरो त 150 हो भने पैसाको कुरा भएको छ, चप्पलको कुरा भएको छ।
चप्पल पनि राम्रो छ नि मेरो त।
सो गाइज हामी एकैचोटि हजुरहरूसँग
ऊ घर देखाउनु न,
उसमा गएर भेट्छौँ। ल घर भनेर मरिगई। ल घर हेर्नुहोस्, पोहोर भत्केको घर हो त्यो चाहिँ होइन।
पोहोर पकाएको घर
पुलमा पुगेर ल हाई त भन त, हाई त।
है त। लान्छ कि यो पुलमा।
ल हामी चाहिँ यतिखेर पुल तर्नलाई तरिसक्यौँ भने होइन, के कुरा भने ऊ त्यहाँनिर पुल हाम्रो बगाएको हो कि पक्की पुल, नत्र भने गाडी जान्थ्यो।
यहाँ हेर्नु न, हल्लिएको यो पुल, तलतिर खोला छ, मलाई रिङ्गटा लागेको छ।
नहेर्न तलतिर हेऱ्यो भने डर लाग्छ।
मैले हेरेको छैन तलतिर, म माथितिर हेरेको छु।
देखाउन सिन पनि ऊ त्यही हो, रोसी खोला चाहिँ ऊ त्यो हो। धमिलो छ खोला त, धमिलो।
उता अब अस्ति हामी दसैँ आउँदा त्यहाँ केही पनि थिएन होइन, अनि भिड थियो क्या, अनि हामी त्यहाँ टेकेर हिँडेको, परदिदीले मेरो कपाल तानेको थियो कि।
किन तेरो कपाल तानेर तँलाई समाएको कि के?
मेरो खुट्टा थरथर थरथर कामेको होइन, परदिदीले कपाल तानेको थियो, जल्दी नहेरी हिँड्न। त्यो दिन परदिदी र म, अच्युत दाइ र अनि अजिता अनि मामा र मुमा, के अरे मामा र बुवा गएको थियौँ नि त हामी छजना होइन, परदिदी म अनि
बुवामा र बुवा। ल मौसम चाहिँ यस्तै हो, ठिकै छ, पानी आउला जस्तो चाहिँ भएको छैन। जे होस् हिँड्नको लागि चाहिँ हामीलाई शीतलै छ भने। आयो काल भने हिँड्नलाई मात्र छ। कसो के भइरहेछ तँलाई भन् त?
त्यो पुल हल्ला छ, थरथर कामेको छ, म तलतिर हेरिरहेको छु।
अलि बालपनमा चाहिँ मलाई यो पुल तर्ने बेला होइन, उता तराई जाने बेला के सानोमा तराई गएको, अनि बुवाले म यहाँ पुलमा डराएको भनेर यसरी पुल तर्नुपर्ने होइन, ऊ पारी हेर पारी हेर पारी हेर भन्नुहुन्थ्यो कि, तलतिर हेऱ्यो भने डर लाग्छ भनेर। अहिले चाहिँ मलाई जहाँ हेरे पनि डर लाग्दैन।
मलाई लागिरहेको छ।
तर बुवाले मलाई त्यो भनेको कुरा चाहिँ मैले अस्ति बन्जी हान्दा पनि याद गरेको थिएँ कि, मैले बन्जी जम्प हाने बेला होइन तलतिर नहेर भनेको थियो कि, जे नगर भने त्यही गर्न मन लाग्छ। त्यो हुनाले त्यो बेला नि बन्जी हान्ने बेला तलतिर हेरे हुनाले गाह्रो परेको थियो एकछिन।
3-4 टेकमा हाने होइन त तपाईँले?
होइन वान टेक फ्याट्टै, मेरो त जे
कति टेक? मरिचम पत्याउँदिनँ, यो त पत्याउँदै पत्याउँदिनँ अचम्म।
पनि वान टेक हुन्छ है। प्लिज कुछ भी।
कुछ भी कुछ भी।
ओहो किन हो रोको? ल गाइज हामी पुल पनि तरिसक्यौँ भने होइन, हामीलाई पुल तर्न ठ्याक्कै 2 मिनट लाग्यो यार। लामो रहेछ त पुल। अन्त कताबाट माथि तल माथि है।
माथिबाट तलबाट खोलाको बिचमा गए त हो नि।
ल अब हामी एकैचोटि हजुरहरूमा कहाँ गएर भेट्छौँ भन्न।
कहाँ त थाहा छैन कि यो पक्की रोड कटेपछि खोला लागेपछि होला।
यी झोला मलाई बोकाकी छ अहिले त, यहाँ सानो झोलो पनि छ हाम्रो। हामीले चाहिँ होइन केही नल्याउने केही पर्दैन भन्दा भन्दै पनि केही त पर्यो आमाको लागि भयो नि भनेर बिस्किटहरू ल्याएको छौँ। सो अब एकैचोटि हामी उहाँ मास्तिर गएर भेट्छौँ है त। ए पिच त छ नि, पिच भएर के गर्नु, पुल छैन, पुल बगायो, गाडी बगायो जस्तै भएको अब होइन। बाई बाई गाइज, हामी चाहिँ यहाँ आइपुग्यौँ। 15 मिनट हिँड्दा सास फेर्न गाह्रो भइसकेको छ भने उहाँ देख्न सक्नुहुन्छ भिड। त्यहाँ चाहिँ यत्रो ठुलो ठुलो डोजरहरू आएर होइन त्यहाँको पहराहरू सबै निकालेको हो कि। त्यहाँ के गर्न भनेर अञ्जली
कसारको लागि ढुङ्गा निकाले।
डनु मेरो झोला नि उसैले बोकेकी छ। अब एकैचोटि उता गएर भिडियो बनाउने भनेको हजुरहरूलाई नभनी चित्तै बुझ्दैन, त्यो भिड देखाउन मन लाग्यो कि। हेर्नुहोस् ल,
हेर्दैन
हेर्नुहोस् ल,
हेर्दिनँ,
उफ म कस्तो डर लागेको छ यार, उता कसरी जाने होला भनेर।
खोइ खोइ हिँड्दै के हल्ला नगर।
कसरी खै हिँड्दा खै खै आयो, त्यसरी हिँड्दै जाने है त। साथीहरू हाम्रो चाहिँ ल ठ्याक्कै घर जाने बाटो चाहिँ यहाँबाट मासतिर हो भने खोलाहरू धमिलै रहेछ र चाहिँ धमिलो खोलामा नतर है भन्नुभएको थियो मम्मीले, नतरेर सुख छैन। अब हामी त्यही बाटो हुँदै जान्छौँ है त, फेरि भिडियोहरू बनाउँदै गर्छौँ है त।
खै
त्योभन्दा भन्दा के याद आयो भने ऊ त निलो घर चाहिँ हाम्रो वडा कार्यालय हो होइन त।
हो, हाम्रो माथि राम्रो वडा कार्यालय
हामी के भएको छ अरे, यसो सेयर गरे गरे भिडियो खोल्या खोलै गर्न मन लाग्छ मलाई त, के भएको हो।
हिजो
मलाई के लाग्छ भने यो भिडियोहरू चाहिँ बनाइराख्यो भने चाहिँ होइन, अहिले रिसेन्टली हामीलाई मजा नआए नि, हेर्न मन नलागे पनि पछिको लागि हुन्छ क्या, पछि जस्तै
के भन्छ सीता सिरियलमा रमेशलाई अनुले सम्झाएको कि यो अहिले बनाएको भिडियोले पछि हेर्नुपर्छ भनेर जस्तै गर्यो त तपाईँले।
हो। मलाई त्यस्तै फिल हुन्छ कि। अब हेर है, अस्ति नै हामीले होलीमा भिडियो नबनाएको भए के वास्ता हुन्थ्यो त। अब त्यो ल भ्लग छैन त, अनि त्यो होलीको भिडियो चाहिँ अहिले हेर्दाखेरि कस्तो मजा आउँछ के, ओहो यस्तो यस्तो पनि भएको थियो, यस्तो पनि गरेको थियो नि टाइपको।
भोलिमा भिडियो बनाएको ल।
सो that मलाई चाहिँ भ्लग बनाउन मन लाग्छ गाइस, तर मेरो भ्लगमा सब्सक्राइबरहरू नै छैन, मेरो च्यानलमा कसैले सब्सक्राइब नै गर्दैन। सबैजनाले सब्सक्राइब गर्ने, माया गर्ने गरौँ न गाइस। यति राम्रो दृश्यहरू देखाइरहेको छु। यो काठमाडौँबाट जम्मा 2-3 घन्टाको बाटो छ, त्यही पनि तिम्रो घर बस जाँदैन है भन्छन् मलाई मान्छेहरूले। त्यस्तो होइन, हाम्रो रोसीको पुल बगाएर हो त्यस्तो भएको होइन भन्दै यताको नेता पनि काम नलाग्ने भयो क्या अलि। अञ्जली नेतालाई के भन्छ,
ए त्यस्तो नसरापम क्या च्यानल ब्लग गरिदियो भने के गर्नु
डर मर्नु छ।
हो त।
ल अब हामी फेरि एकछिनमा बोल्छौँ ल। हिँडाइको
खोला त यो खोला तर्नुपर्छ भने देखाउने अब एकचोटि यति बनाइसक्यो भने यस्तो खोला छ तर्नुपर्ने भनेर।
के गर्नु रे, त्यस्तो खोला छ तर्नु पर्ने। अनि अरू
अब घर जाउँ के
रुम कि नरुम त एकचोटि
टाउको चिलाइसक्यो, म त जान्छु के
आया त्यही हो। अब एकछिन बसौँ न
ऊ त्यहाँ माथि, ऊ माथि
हँ, ल एकछिनमा भेट्छौँ ल बस्ने बेला। एकछिन बसौँ भन्दा भन्दै फेरि बस्दैन है, खोला तरियो। खोला यस्तै तर्नुपर्छ, खोला त धमिलो छ यहाँ, यस्तो हान्या भएर झन् मलाई गाह्रो परेको छ कि। अस्ति भर्खरै हानेको बगाउनु के हुने हो भनेर। ऊ त तरिसक्यो खोलाहरू त, तर नपत्याउने खोलाले बगाउँछ भने जस्तै भएको छ, एकदम ढुङ्गाहरू आएको छ के। मेरो यो त गयो त, भिज्यो। ल एकछिनमा भेट्छौँ है त।
एउटै खोलाले 50 चोटि तर्नुपर्ने छ।
एउटै खोला है हो, ल हो कि साँच्चै त्यहीँ तऱ्यो एउटा होइन। अब यही खोला नै यहाँ छ, यही खोला एउटै खोला घुम्या घुमै छ है।
खोला चाहिँ यस्तो धमिलो छ, यो खोला गहिरो नि छ, बगायो भने तलको रोसीमा पुगिन्छ। त्यही नि हामी गइरहेछौँ। साह्रो दुःख छ। अब मेरो टर्न तर्ने, म भिडियो बनाउँदिनँ, यस्तो डर लाग्ने खोला छ हौ।
यति सुनसान छ कि के भन्नु खै, कोही हुनुहुन्न यी पछाडि पनि। मासतिरबाट चाहिँ आउँदै हुनुहुँदो रहेछ ऊ आन्टी। मासतिर पनि कोही छैन, उहाँ माथि माथिसम्म। डरको मर्नु डर लागेको छैन।
छैन, म एक्लै हिँडेको छु यो बाटो।
एक्लै के
आयो डढनै धेर भन्ने के यार, डढनै धेर।
12 बजे त्यो नि दिउँसोकोमा।
तर साँच्चीकै कस्तो सुनसान छ, कोही छैन।
सुन्नु न, म एउटा कहानी सुनाउँछु, Video बन्द नगर्नु ल।
डर लाग्यो my lord. ल अँ
यही ठाउँमा होइन, म एक्लै हिँडिरहेको थिएँ क्या है।
अँ
ओ माथिबाट एउटा कालो लुगा लगाएको मान्छे आयो होइन, मेरो फोनमा हनुमानजीको गीत थियो होइन, मैले बजाएँ।
अँ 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 भूत भन्छ है एकछिन।
अनि बजाएर हे राम हे राम हे राम हे राम भन्दै हिँड भन्दै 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 माथि पुगेको थिएँ। लास्टमा त मान्छे रहेछ क्या। मेरो जिन्दगी भनेर गीत सित बन्द गरेर अनि म कालो लुगा लगाएको छ, 12 बजेको छ, न तलतिरबाट कोही मान्छे आएको छ न।
अनि तँ चाहिँ के भन्ठाने? ल यहीँबाट थाहा भइगयो नि मान्छे कति स्वार्थी हुँदो रहेछन् भनेर। उहाँ माथि कालो देखे अरे हे, अनि भजन बजाएर हेराम हेराम भन्दै हिँड्यो अरे। माथि पुगेपछि मान्छे रहेछ अरे, अनि बन्द गरे अरे, होइन त?
गीत पो बन्द गरेको छ रामजीलाई त कहाँ, रामजी त मेरो मुटु हो नि, मुटु मुटु
के हो? त्यही हो। ए सुनसान छ, झ्याउ लाग्दैछ।
बस्ने भयो भने होइन, यतै त बस्ने
कहाँ बस्ने गाइज? अब हामी हिँडेको त धेरै भएको छैन, 15, 30, 45।
आयो घाँटी झुन्ड्यो हौ। ब्यागमा
हामी हिँडे आधी घन्टा चाहिँ भइसकेछ कि, तर आधी घन्टामै सास फेर्न गाह्रो भएको छ। सो that हामी एकछिन बस्छौँ होइन, अनि खान्छौँ। कहाँनिर बस्ने जस्तो भयो क्या, तर कहाँनिर बस्ने अञ्जली?
अलि माथि बसौँ न।
ल अब हामी एकैचोटि बस्ने ठाउँमा गएर भेट्छौँ। हाई त भन त, हाई त खोइ त, हाई त, बाई बाई।
है त है त है त
एकछिन बस्न आँटेको अब खोलाको बिचमा, तर हामीलाई डर त लागेको छैन। उहाँ पछाडि दाईहरू देखियो, अब चाहिँ मान्छेहरू देखियो को को हो है।
है त खुल्दैन
उहाँ अगाडि है, तर पछाडि उहाँ अगाडि न तल। अनि हामी यहाँ छौँ भने ए यहाँ बसेको तरिका खान आँटेको।
खुल्दैन हौ।
दाँतले टोक्नु खोइ यहाँले। यो चाहिँ मलाई श्रावणको गिफ्ट दिएको। ह्याप्पी श्रावण एभ्रिवान, लेडिजहरू सबैलाई श्रावणको शुभकामना दिन चाहन्छु। हर हर महादेव भन्दै होइन, पुरुषहरूलाई पनि
भगवान्जी र भुतजी दुवैलाई
कुन चढाउनु पर्छ हो? भगवान् र भूत दुवैलाई एउटै हुँदैन क्या, एउटा एउटा चढा।
ल, भगवान्जीलाई, रामजीलाई, भुतजीलाई खानुहोस् ल, मिठो मानेर।
लोभी रामजी मात्र होइन, सबै भगवान् भन्न।
ए सबै
हामी यो खान आँटेको, अब एकछिन यो खान्छौँ अनि फेरि उही यात्रा हिँड्नुपर्छ। कति ल आधी घन्टा हिँड्दा त थाकिसक्यौँ, अझै हामी कति हिँड्नुपर्छ अञ्जली? आधी बाटो आयौँ।
छ आधी बाटो हुन्छ यतिमा, दिमाग छैन।
आयो तेरो छ, त्यसको पनि छैन अरे। खै ल अहिले एकछिनमा गर्छौँ, बोल्छौँ है त।
पानी खान नपाएर प्याक प्याक भयो पानी त त्यहाँ खोलामा त्यत्रो बगेर आएको त खान मिल्दैन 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 मिल्दैन।
बगेको खोला के भएछ भन्दाखेरि पानी चाहिँ किन्नै बिर्सेछ, पानी अथवा चिसो केही ल्याउनु पर्ने रहेछ। यो घाँटी छैन, घाँटी च्याप च्याप सुकेर गाह्रो भएर यहाँनिर पानी त छ कि यति धेरै खान मिल्दैन, के हार्नु
दिँदा दिँदा दुःखमा पाइयो। मुटुलाई भेट्न जाँदाखेरि यति दुःख भयो।
के हार्नु हो र। मुटु चाहिँ को भन्दा बिरालो।
अहिले देखाउँछु क्या भिडियोमा लास्टमा।
आयो उसको मुटु देखाउँछ अरे ल, मुटु के हो
कहाँबाट आयो बाइक?
कमललाई होइन त्यही नि।
कहाँबाट आयो बाइक?
गाह्रो छ हो हामीलाई त, हेर्नुहोस्। आयो बाइक पनि ल्याएको छन् खोलामा।
कसरी आयो तर? पोसिबल छैन त यो कुरा त। यस्तो खोलामा बाइक कसरी आयो?
ए डाँडा काँडा हरियाली वनपाखा चौतारी। उफ
पेट पनि दुख्या छ लास्टै।
कसम कस्तो फान्तिर्को लाग्यो। हिँड्दा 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 जति आइपुग्न आँट्यो अब त भनेर खुसी हुनुपर्ने ठाउँमा रिङ्गटा लागेर गाह्रो चाहिँ भएको छ हिँड्दा हिँड्दा।
कहाँ आइपुग्छ अझै? एक घन्टाभन्दा धेरै लाग्छ हामीलाई।
अझै रोइदिउँ न त, रु त
जाने चाहिँ भिरको बाटो हो कि खोलाको बाटो?
मैले, रु न एकचोटि रु।
पहिला डिसाइड गरौँ न, जाने भिरको मान्छेहरू जुन बाटो गएको छ नि त्यही बाटो जाने त हो भने
खोइ त मान्छे चाहिँ कोही देखेको भने पछाडि थिए एक ग्रुप, त्यो पनि छैनन्, ऊ कहाँ हो?
अगाडि छन् कि अगाडि?
अगाडि थिए एक ग्रुप, त्यो पनि छैनन्, कहाँ हो? हामी चाहिँ बिचमा न हामीलाई पछाडिकाले भेट्न सक्छन् न हामी अगाडिकोलाई भेट्न सक्छौँ।
अगाडिकोलाई भेट।
के भयो यस्तो?
ओ माथि
आयो,
पछाडिको।
ढिलो हिँडे पनि होइन, छिटो हिँडे पनि होइन, बिचमा हिँड्छौँ क्या हामी चाहिँ है। गाह्रो भएको बोल्नै बाई
लु लु लु, फोनमा सक्यो।
है त। साथीहरू, यतिखेर चाहिँ हामी यहाँ आइपुग्यौँ भने मैले चाहिँ मेरो क्लासमेट साथीहरू पनि भेटाएँ दुईजना है। हेलो चिनीमाया, हेलो। अनि ऊ पासाङ, उनीहरू दुईजना चाहिँ हामीसँगै पढेको ब्याच हो कि, तर यिनीहरू दुवैलाई मेरो नाम थाहा भएन, मैले मात्र चिनेँ है। कता हो अहिले?
आयो,
साँच्चै नाम थाहा भएन?
चिनीमाया मेरो नामै नाम बिर्सेँ के के भन्छ के सिर्जना होइन, सिर्जना हो त
होइन कि मेरो याद गर त। हो, सिर्जना त हाम्रो क्लासमा छँदै थिएन। को थियो सिर्जना?
के हो के हो नाम चाहिँ?
सिर्जना थियो क्लासमा? को थियो? सिर्जना छैन। ऊ त हामीसँग कहाँ पढायो त? फेल यसलाई होइन नि, होइन भने चुप लाग। त्यही हो, अब हामी एकछिनमा कुरा गर्छौँ है त। है, हामी चाहिँ यतिखेर ठ्याक्कै यहाँ आइपुगेको छौँ। अब त आधी बाटो भन्नु मिल्छ है कि मिल्दैन अझै?
अलि माथि पुगेपछि
तर अहिले चाहिँ होइन पानी आउला आउला जस्तो भएको छ क्या, पानी आयो भने त बिचकै हुन्छ।
कस्तो पेट दुख्या छ
अनि मेरो चाहिँ क्लासमेटको साथीहरू पनि भेटेको, यो पछाडिको दुईजना स्कुल पढ्दाको,
मेरो, लास्टै पेट दुख्या छ के,
तर उनीहरूलाई मेरो नामै थाहा भएन, मलाई मात्रै थाहा भएको।
मेरो पेट दुख्या छ।
किन
पिरियड
पिरियड? आयो उसको गुनासै सुनिन भनेर कराकरै चाहिँ। त्यही हो, अनि कुरा गर्दै हिँडेको छौँ हामी, कसले बिहे गर्यो कसले बच्चा पायो भनेर।
मेरो पेट यत्रो ठुलो भइसक्यो।
यही बेला म मेरो सम्पूर्ण स्कुलको साथीहरूलाई सम्झिन चाहन्छु, मिस you. कसैले मेरो भिडियो भेट्यो भने रिप्लाई गर्नु ल, मिस you two गरेर। ए झर्ना आइपुग्यो। अञ्जली, त्यो के झर्ना भन् त?
के थाहा
त्यो झर्नाको नाम राख्दैन
के पाएको धर्म
पाल्साङ, त्यो झर्नाको नाम के हो भन त? हजुर, मन्स्युङ, मन्स्युङ झर्ना, हाम्रो गाउँको फेमस झर्ना।
मम के हो रे? त्यही हो त्यही
ल भन त है, तिमीहरूले साथी कति सम्झाएको छौ? क्लासमेट साथीहरूको नाम कसको याद छ?
भन्न। नाम चाहिँ बिर्स्यो है।
मेरो चाहिँ बिर्सेको हो स्पेसल, मेरो नाम थाहा छैन उनीहरूलाई अझै पनि, मैले पनि भनेको छैन। कस्तो नाम बिर्स्यो त है। अरू चाहिँ कसको थाहा छ?
धेरै भयो नि त नभेटेको। रञ्जना दिदीको थाहा रहेछ।
म चाहिँ होइन स्कुल पढ्दा भन्दा साह्रै मोटाएँ अरे, त्यही भएर मोटाएको भएर नाम पनि बिर्सेछन् क्या।
चिनेन।
हालत खराबी पसिना, पानी त आएको आएन त, न पानी चाहिँ आएको छैन, तर हालत त लास्ट खराब भयो। चार्ज पनि सकिन आँट्यो। उफ, तिनीहरूलाई पनि छोड्न आँटेँ, नसके हिँड्नै गाह्रो भयो। साथी भयो भने बोल्दैनन् मसँग। आया खुट्टा त लक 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 कामेको, गाह्रो भयो गाह्रो। गाइज फाइनली हामी यहाँनिर आइपुग्दाखेरि चाहिँ खोलोलाई सङ्लो देखेका छौँ भने खोलो चाहिँ गहिरै छ। जालिस देख्न सक्नुहुन्छ त्यो भिड। वाउ बादल।
त्यही हो, मान्छे मर्या झरेर खोलाले लगिहाल्यो।
अस्ति नै एक वर्ष भयो है। ए चार्ज चाहिँ 7% भइसक्यो। अब एकैचोटि घटेखोलामा गएर हेर्छु है त। गाइज हामी चाहिँ फाइनली घटेखोला आइपुग्न पुग्न लागेको छौँ भने देख्न सक्नुहुन्छ हाम्रो घर। अलिकति देखेको छ।
घरै छैन, भत्किहाल्यो नि घर।
किन आयो पनि भत्क्यो भन्दैमा घर छैन त, देखिएको छ त अलिकति।
ठुलो थियो नि, अब त जस्ता मात्रै देखिन्छ, घरै देखिँदैन।
तर घटेखोलाको सिचुएसन अहिलेसम्म चाहिँ ठिक ठिकै छ है। लु केही पनि भएको छैन रहेछ। अस्ति एकचोटि सामान सार्यो भनेको थिएँ है, होइन रहेछ क्यार। त्यही हो, यी घटेखोलाको अवस्था ठिकै छ। हाम्रो चाहिँ फेस देखाउन लायकको छैन कि गाह्रो भएर, सास फेर्न पनि गाह्रो भएर यहाँनिर के के पो भइसक्यो। सो त्यही हो है। अब घर ला त, घर जुम गरौँ एकपल्ट, घर जुम गर्छु ल न।
के भएन?
देखा देखा कि यसलाई। आया अहिले हाम्रो घर ढलिसक्यो नि त। सो यस्तो देखाउनुपर्छ है, त्यो हो। ल हस्, बाई बाई गाइस। अब एकैचोटि घरमै पुगेर भेटौँ है त। त्यति भन्दा भन्दै पनि अनुहार देखाउन मन लाग्यो, यसलाई त्यस्तो गरेर चाहिँ म यस्तो छु फ्रिडम कति भने ठ्याक्कै 5:22 भयो, 3:11 महिना 5:22 भयो भनेपछि सोच्नु कति मिनट भयो हामी हिँडेको है त। गाइज हामी चाहिँ फाइनली घरमा आइपुगेको छौँ भने ठ्याक्कै कति बज्यो मम्मी? हेर्नु त, मम्मीको अवस्था बोल्नु न, कति रे?
मेरो मुटु,
खोइ अञ्जलीको मुटु खोइदैन यहाँ नि, मेरो पनि आधी खोइ छाड्नु,
मेरो मुटु। मेरो हो क्या, मेरो मुटु
यो त अलिक मोटा आयो, अलिक छाड्न
मेरोसँग बस्छ क्या।
यहाँ लिनु, अलि ठुलो भएछ यो त, छाट्न हे। ए अञ्जलीको मुटु रे यो चाहिँ, तर मेरो चाहिँ बिलाल हो, यसो टप्प फ्याँकिदिन्छु म त। ए मेरो मुटुहरू चाहिँ आइया कस्तो टोको। ए अरू चाहिँ चर्न गएको छन् भने यो दुइटा यहीँ छन्। यसै गरी
हिजो अस्ति जस्तो पानी आउँछ भन्ने कस्तो डर लागेको, आएन आज।
आज त पानी आएन नि है।
आएन।
ए आमा के गरेको, आगो ताप्या हो?
हिजो अलि सानो आयो, अस्ति ज्यादै आएको, थोरै आएको। अनि हिजो चाहिँ अलि सानो सानो आयो, आज पनि त्यस्तै पानी आउँछ बेलुकी फेरि भन्छन् नै।
पुरै डर लागेर बस्यो हो। आमालाई चाहिँ पानी आउँछ कि भन्ने डर थियो अरे भने है। अब एकैचोटि बासँग भेटाउँछु ल। बुवा दर्शन, बुवाको अवस्था त्यतातिर यस्तो हो।
रिसमा छन् के थाहा।
किन यहाँ देख्न सक्नुहुन्छ कुखुराहरू भित्र छिराउन नसक्या हो। कुखुरालाई चाहिँ कुखुराको घरभित्र छिराउन नसकेको अवस्था। धेरै कि थोरै? ल गाइस मेरो चाहिँ चार्ज एकदमै न्यून पर्सेन्टमा छ भने अब एकैचोटि भोलि भेट्छु। यो भिडियो चाहिँ एकैचोटि उतै गएपछि अपलोड गर्छु है त।
हजुर
बाई बाई आजलाई। आमा बाई गर्नु। पहिल्यै भिडियोमा है आमा।
आमा रिसा छैन, उर दिदी रिसा छैनन् आमा। तपाईँले रिसाएर उर दिदी आउँदै आएनन् भनेको थिएँ होइन अस्ति, रिसा छैनन्।
घरको अवस्था त्यस्तो छ।
मेरो मुटु
के गरेछ र है?
सरी sorry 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 मेरो मुटु।
हो भने अनुहारहरू पनि फलेको छ हाम्रो घरमा। ल भोलि भेट्छु।